ओम नमः शिवाय, ओम नमः शिवाय नै भनिसकेका छु। हामी ध्यान गर्न बसेपछि मनमा आउने विभिन्न प्रकारका मनमा कुरा खेल्ने भन्छ नि, कुराहरू खेलेको हुन्छ र त्यो कुराहरूलाई नै हामी यहाँ कस्ता कस्ता खालका कुराहरू आउन सक्छ भनेर विवेचना गरिरहेका छौँ। मन हामी स्रोतमा जान पर्यो। स्रोतमा जस्तै हामीले माताजीलाई सम्मान गर्नुपर्ने कारण, पितालाई सम्मान गर्नुपर्ने कारण किन? किनभने हामीहरू यो अस्तित्वको रूपमा जो खडा छौँ, हामी कहाँबाट आयौँ? हाम्रो स्रोत हामी माताजीबाट आयौँ। र माताजीलाई हामीले किन मान्नु पर्यो त? किनभने उहाँले 9 महिना 10 महिनासम्म आफ्नो पेटमा राखेर दुःख कष्ट सहेर हामीलाई उहाँले आफ्नो पेटमा स्थान दिनुभएको हो नि। त्यस्तै पिताजीको पनि त्यही कारण छ, दिनुहुन्छ, कर्तव्य पुरा गर्नुहुन्छ। आज आफू यहाँसम्म आउन यो सांसारिक कुराहरू, मतलब संसारमा गर्नुपर्ने शिक्षा दीक्षाको लागि गर्नुपर्ने कर्तव्यका कुराहरू एउटा भयो, कसैको त्यो नहुन सक्ला कर्तव्य दिन कुनै कारणले, तर अस्तित्वको सुरुवात चाहिँ फेरि कर्तव्य दिए पनि नदिए पनि अस्तित्व चाहिँ पिताजीबाटै हामी आएका छौँ। हामी आएको चाहिँ पिताजीकै वीर्यबाट आएका छौँ। अझ भन्नुपर्दा, स्पष्ट भन्नुपर्दा माताजीमा गएका छौँ अनि हामी जन्म हुँदै यहाँसम्म आएका छौँ। त्यसकारण माता र पितालाई मान्नुपर्ने कारण छ। र तपाईँ माता पितालाई मान्न पर्ने कारणलाई अलिकति विवेकबाट हेर्दै जानुभयो भने तपाईँको अस्तित्व सृष्टि, तपाईँको अस्तित्वको स्रोत पनि तपाईँ फेरि शिवसम्म पुग्नुहुन्छ। आफ्नो ईश्वरसम्म पुग्नको लागि अस्तित्व चाहिँ तपाईँ आउनुभएको कहाँबाट? तपाईँ कहाँ हुनुहुन्छ? पृथ्वीमा आउनुहुन्छ, होइन? पृथ्वी कसरी आएछ त? विज्ञानले भन्छ सूर्यबाट आएछ, सूर्यको कुनै टुक्रा हो। सूर्य कहाँबाट आएछ? त्यसको पनि केही स्रोत होला। त्यो स्रोतलाई तपाईँले मान्न र जान्न, बाहिर रूपमा तपाईँ जसरी मातापिता मान्दै जानुहुन्छ, त्यसै गरी तपाईँले आफ्नो अस्तित्वको स्रोतको लागि पनि तपाईँले यो पृथ्वीलाई एउटा आमाको रूपमा देख्न सक्नुहुन्छ अनि आकाशलाई तपाईँले पिताको रूपमा देख्न सक्नुहुन्छ। तपाईँले हेर्ने विवेकलाई तपाईँले बढाउँदै गएपछि माता र पिताप्रति तपाईँको आस्था बढ्दै जानेछ र निश्चित रूपमा तपाईँलाई धेरै थोरै इसाराहरू, लक्षणहरू, त्यस्तो किसिमको चाहिँ कता कता सपनामा विपनामा केही सङ्केतहरू प्राप्त हुँदै जान्छ। विवेक तपाईँलाई अचानक आउँदै जान्छ अनि आफूलाई आएका त्यस्ता सपनाका कुरा, विपनामा आएका लक्षणका कुरा जो तपाईँको विवेकमा अचानक अथवा कुनै पुस्तकमा पढ्दाखेरि आएका ज्ञानका कुरा अनि आफूले जान्ने टिचरसँग भनौँ या गुरुसँग भनौँ या साथीहरूसँग भनौँ, एउटा छलफल गर्ने अनि फेरि ध्यानमा बस्ने, फेरि अगाडि हेर्न खोज्ने, अगाडि फेरि माता पिता आफू यतापट्टि फेरि आफू, यो पृथ्वी माता अनि आकाशलाई पिता तुलना गर्ने, कति कति घट्छ कति घट्दैन। घट्नु भनेको तादात्म्यता, त्यसकोसँग कति मिल्न गयो कति मिल्न गएन भन्ने कुरा हेर्दै जाने। हलुका खाना खाँदा राम्रो भनिन्छ। आफ्नो परिश्रम, आफ्नो अवस्था, आफ्नो चाहिँ अब प्राप्तिको कुरा हुन्छ। तपाईँले अब हिमालको चाहिँ उँचो भेगमा गएर चाहिँ होइन मधेसमा हुने खानेकुरा खोजेर हुँदैन, कि आफैले लिएर जानु पर्यो जे तपाईँसँग प्राप्ति छ। अनि फेरि कामको फेरि हार्डवर्किङको पनि कुरा हुन्छ। तपाईँले कति परिश्रम कस्तो खालको गर्नुहुन्छ, कठिन परिश्रम गर्नुहुन्छ भने तपाईँलाई क्यालोरी पनि त्यही खालको खानुपर्ने हुनसक्ला। त्यसकारण यो खानुपर्छ र यो खानु पर्दैन भन्ने कुरामा धेरै अल्झिरहने कुराहरू होइन। तपाईँले विचार गर्न सक्ने हुनुहोस्, विचार गर्नुहोस्, विवेकमा सही ज्ञानको प्राप्ति गर्नुहोस्, त्यो प्रमुख कुरा हो। र अध्यात्मलाई एकै दिनमा एकैछिनमा तुरुन्तै प्राप्त भइहाल्ने विषयको रूपमा नलिइकन, मैले योभन्दा पहिला पनि भनेको छु, यसलाई थोरै थोरै दिनमा तपाईँ कम्तीमा 15 मिनट दिनुहोस्, त्यसपछि बढाउनु समय 25 मिनट गर्नुहोस्। ध्यान बस्नु पूर्व ओमकार ध्वनि लगाउनुपर्छ भनेर मैले योभन्दा अगाडि ध्यान कसरी गर्ने भन्ने एउटा सरल ध्यान पद्धतिको मैले क्लिप योभन्दा अगाडि भनिसकेको छु, त्यसमा गएर हेर्नुहोस्। र कुनै कन्फ्युजनहरू, कुनै प्रश्नहरू, जिज्ञासाहरू तपाईँलाई आयो भने निश्चय नै तपाईँले मलाई मेसेजमा, वाट्सएपमा, फेसबुकमा, टिकटकमा कहीँ पनि प्रश्न राख्न सक्नुहुन्छ। म तपाईँहरूको सवाल जवाफमा सरिक हुन म एकदम तयार छु। मेरो ध्यान साधना पद्धति त्रिअक्षरी दर्शन भक्त शङ्खु दर्शनमा आधारित छ। उहाँ दोस्रो विश्वयुद्धको युद्धमा सहभागी सिपाही हुनुहुन्थ्यो। उहाँलाई सिङ्गापुरमा 1942मा सिङ्गापुरमा जापानी सेनाबाट युद्धबन्दी बनाइयो र युद्धबन्दी भएर जेलमा बस्ने क्रममा उहाँलाई जुन साधना पद्धति प्राप्त भयो त्यही पद्धतिलाई नै मैले ग्रहण गरेर त्यसै आधारबाट भन्दैछु। र जति पनि मैले ध्यानका र ध्यान सँगसँगै पालना गर्नुपर्ने विषयमा जति पनि कुरा गरेको छु त्यो विशुद्ध मेरो आफ्नै अनुभव अनि साधना पद्धतिका मैले पाएको गुरु दीक्षाबाट मैले पाएका गुरु निर्देशनहरू र भक्त शङ्खुका ग्रन्थहरूबाट प्रेरित छन्। सँगसँगै अरू विभिन्न गुरुहरूका म आफैले पाएका शिक्षाहरू सबैबाट, अनुभवबाट पनि त्यो कुराहरू निर्गुल भएका विषयहरू छन्। हामी यस सम्बन्धमा छलफल गर्न सक्छौँ। तपाईँहरूलाई जहिले पनि स्वागत छ। कृपया तपाईँहरू सबैले ओम सन्देश भन्ने यो च्यानललाई पनि सब्सक्राइब गरेर सबै क्लिपहरू हेरिदिनुहोस्, सुझाव दिनुहोस्। त्यसो भन्दै म आजको भनाइलाई सक्दछु। ओम नमः शिवाय, ओम नमः शिवाय।